त्यहाँ नभएको हुनाले अहिले हामी धेरै समयपछि रामप्रकाश सरसँग पनि आज भेट्ने मौका जुर्यो र उपस्थित हाम्रो विशेष अतिथिज्यूहरू र यहाँ पाल्नुभएका अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो कर्णप्रिय सङ्गीतालय तथा नृत्य प्रशिक्षण केन्द्रले आयोजना गरेको यो 15 दिने यो प्याकेज क्लास नै हो जहाँसम्म लाग्छ मलाई। र यो चाहिँ मैले भर्खरै मात्र सुरुमा त आउन पाइनँ म, तर अहिले पछिल्लो क्रममा हेर्दाखेरि दुई तिनवटा प्रस्तुतिहरू हेर्दाखेरि हामीले 15 दिनमा के सिकिन्छ र भन्ने जस्तो पनि लाग्छ हामीलाई। तर 15 दिनमा हामीले यदि कोसिस गऱ्यौँ भने धेरै कुरा सिक्न सकिँदो रहेछ, जुन हामीले स्टेजमा देखिसक्यौँ। हामीले हाम्रो आदरणीय गुरु हुनुहुन्छ कर्ण तामाङले यहाँ हार्मोनियम बजाएर बच्चाहरूलाई कति राम्रोसँग यो सारेगमदेखि लिएर सबै सङ्गीतको विभिन्न के के हुन्छ विधाहरू त्यसमा उहाँहरूले गराउँदै हुनुहुन्थ्यो। अनि पछि पनि नृत्य पनि, अनि 15 दिनभित्रको यो कार्यक्रममा यो तालिममा पनि यति धेरै बच्चाहरूले सिक्न सकेको देख्दाखेरि म आफैलाई पनि एकदमै खुसी लागेको छ। र अभिभावकज्यूहरू जसले हाम्रो कर्णप्रिय सङ्गीतालयमा चाहिँ उहाँहरूले विश्वास गरेर यहाँ ल्याइदिनु भएको छ बच्चाहरूलाई सिकाउनको निम्ति, पक्कै पनि गल्ती गर्नु भएको छैन जस्तो लाग्यो मलाई। यो न्याय गर्नुभएको छ हाम्रो कर्णप्रिय सङ्गीतालय। र यो एक वर्ष अगाडिसम्मको कुरा होला सायद, हाम्रो कर्णप्रिय सङ्गीत प्रशिक्षण केन्द्र मात्रै थियो नाम, यो कर्णप्रिय सङ्गीत तथा नृत्य प्रशिक्षक राख्नु है भन्ने किसिमको जवाब पनि मैले नै दिएर अहिले यहाँ पछाडि नृत्य प्रशिक्षक थपिएको छ। हाम्रो कर्णप्रिय सङ्गीतालयमा चाहिँ हाम्रो पोखरा कला केन्द्रसँग आबद्धित हाम्रो धेरै समय मेरो पोखरा कला केन्द्रसँग आबद्ध रहेर हाम्रो यहाँ नृत्य प्रशिक्षकको रूपमा काम गर्नुभएको मुना राणा मगर, जो अहिले हाम्रो कर्णप्रिय सङ्गीतालयमा हुनुहुन्छ, त्यहाँ आइसके पश्चात मैले यो कर्णप्रिय सङ्गीत मात्र होइन, अब यहाँ नृत्य पनि हुनुपर्छ भन्ने किसिमको मैले उहाँहरूलाई यो सुझाव दिए पश्चात उहाँहरूले यो नृत्य प्रशिक्षक पनि राख्नु भएको छ। त्यो पनि एकदमै राम्रो सहकार्य सराहनीय नै छ भन्दाखेरि फरक नपर्ला, किनकि हामीले देखिसक्यौँ र अन्य क्लासहरू पनि हामी त्यहाँ पक्कै पनि सञ्चालन भइरहेको छ र तपाईँहरूलाई पाइ परे अनुसार र पछाडि पनि यो कार्यक्रम सके पछाडि पनि तपाईँहरूले त्यहाँ नृत्य सङ्गीतहरू फेरि पनि हामी सिकाउन सक्छौँ। र यो सिक्ने कुरा भनेको हिजो मेरो कार्यक्रम थियो यताको हलमा, यतापट्टिको हलमा यस्तै कार्यक्रम थियो मेरो। त्यहाँ एकजना हाम्रो अतिथिज्यूले भन्नुभएको थियो, उहाँले भन्नुभएको कुरा चाहिँ मलाई अत्यन्तै मनमा लागेको, अभिभावकज्यूहरूलाई विशेष गरी। हामीले बाबु नानीहरूलाई चाहिँ केही कुरा सिकाउँदाखेरि चाहिँ सबै समय कटाएर चाहिँ बचेको समयमा मात्रै चाहिँ हामीले केही कुराहरू सङ्गीत उसको रुचिअनुसार हामीले सिक्न पठाइन्छ। त्यो चाहिँ एकदमै गलत भन्छु मैले चाहिँ, किनकि बच्चाहरूमा के रुचि छ, हामीले स्कुलमा पढाउन लगे जस्तै आफ्नो बच्चाहरूमा गीत सङ्गीत के क्षेत्रमा आफूलाई रुचि छ त्यो चाहिँ हामीले चाहिँ सानैदेखि निरन्तर जसरी हामीले स्कुलमा बच्चाहरूलाई पढाउन पठाइन्छ त्यसरी नै बच्चाहरूलाई चाहिँ सिक्न पठाउनु भयो भने भविष्यमा चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि त्यो क्षेत्रमा चाहिँ ठुलो प्रगति गर्नुहुन्छ भन्ने मलाई लाग्छ र त्यो अवश्य पनि हो। हामीले चाहिँ के गरिन्छ।